अब यो 24औं संस्करण आइपुग्दाखेरि र यो प्रतियोगिताको मुख्य आकर्षण भनेको नै टिम हो होइन, कस्तो टिम आउँछ, के टिम आउँछ, कति टिम हुन्छ, कुन कुन खेलाडी हुन्छ भन्ने नै आकर्षक हो। यहाँ चाहिँ टिम व्यवस्थापन, टिम सम्पर्क समिति छ, उसको संयोजक हुनुहुन्छ। त्यो हिसाबले यो पटक टिमको बारेमा बताइदिनुहोस् त, कस्तो कस्तो टिम आउँदैछ, यो पटक टिमको आकर्षण के छ अलिकति बताइदिनुहोस्।
हस्, धन्यवाद। यो हाम्रो खेलकुद .com यो चाहिँ हेरेर बसिरहनु सम्पूर्ण दर्शकहरूलाई हाम्रो यो 24औं आहारा पोखरा गोल्ड कपमा अहिले हाम्रो चाहिँ 12 टिमको चाहिँ सहभागिता छ। यसमा हामीले चाहिँ अहिलेसम्म चाहिँ दुईवटा विदेशी टिम हाम्रो कन्फर्म भइसकेको छ भने हाम्रो चाहिँ लगभग चाहिँ 8वटा चाहिँ आयोजकसहित ए डिभिजनको क्लबहरू गरेर हामीले चाहिँ 11वटा टिम चाहिँ हामीले कन्फर्म गरिसिद्धेका छौँ। अझ आज र भोलिमा हामी चाहिँ एउटा विदेशी टिमसँग नि कुरा भइरहेको छ। अब चाहिँ यदि त्यो विदेशी टिम आएन भने चाहिँ हामी फेरि नेपालकै टिम चाहिँ राख्छौँ र यसमा चाहिँ टोटल चाहिँ 12 टिमको चाहिँ अहिले चाहिँ हाम्रो सहभागिता छ।
टिमहरूको लागि चाहिँ के छ, टिमहरूको लागि केही विशेष तपाईँहरूको लागि के छ, कसरी चाहिँ लिएर जाँदै हुनुहुन्छ? अरू अन्य गोल्ड कप र यो गोल्ड कपमा चाहिँ टिमहरूको लागि के फरक चाहिँ सेवा सुविधा यहाँले प्रदान गर्दै हुनुहुन्छ?
अब अन्य गोल्ड कपको हिसाबले हाम्रो गोल्ड कपमा चाहिँ जे होस् अब नेपालको उत्कृष्ट ए श्रेणीको क्लबहरू, विभागीय क्लबहरू चाहिँ पार्टिसिपेन्ट भएको छ र विदेशी टिमको हकमा पनि हाम्रो चाहिँ यो BBC football club UK भनेको चाहिँ हाम्रो युकेबाट नै त्यहाँको चाहिँ उत्कृष्ट क्लब हो, यो नेपालीहरूको क्लब, युवाहरूको, उहाँले धेरै टुर्नामेन्टहरू त्यहाँ जित्नु भएको छ युकेमा, त्यो टिम आउँदैछ भने अर्को चाहिँ हाम्रो चाहिँ यो सिक्किमबाट चाहिँ थन्डर बोल्ट क्लब यो पनि हाम्रो चाहिँ कन्फर्म भइसकेको छ। र अब नेपालको चाहिँ ए श्रेणीको क्लबहरू जस्तो अब तपाईँको चाहिँ के अरे हाम्रो गत सालको विजेता त्रिभुवन आर्मी क्लब, अनि हाम्रो चाहिँ उपविजेता थ्री स्टार क्लब, अहिले चाहिँ अब चाहिँ league champion church boy football club, Machhindra football club, अनि तपाईँको चाहिँ सङ्कटा क्लब, अब अर्को हाम्रो चाहिँ यो के अरे विभागीय 3टा टिम भइहाल्यो। यसरी चाहिँ सबै क्लबहरूको चाहिँ हाम्रो चाहिँ दर्ता भइसकेको छ। अब हामी छिटै चाहिँ यसलाई चाहिँ पत्रकार सम्मेलन मार्फत हामी जानकारी गराउँदैछौँ।
अब यो त भइहाल्यो, यसको लागि तयारी पनि सबै सबै पुरा भइसक्यो भन्ने कुरा पनि आइसकेको छ। जस्तो यहाँकै पालोमा, यहाँकै नेतृत्वमा चाहिँ यो सहारा एकाडेमी पनि बनेको र यो फुटबलसँग पनि उत्तिकै जोडिएको कुरा भएको हिसाबले चाहिँ अलिकति सहारा एकाडेमीको बारेमा र यो प्रतियोगिताले सहारा एकाडेमीलाई दिने सहयोगको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद बहिनी, एकदमै चाहिँ यो क्वेसनको लागि। वास्तवमा चाहिँ त्यो धेरै दुःख मेहनत कष्ट गरेर हिजो त्यो 63 सालमा हामीले त्यो 26 रोपनी जग्गा किन्दाखेरि त्यो एउटा जङ्गल थियो, त्यो जङ्गलमा नजाने बाटो पनि थिएन। हामीले चाहिँ धेरै चाहिँ एउटा चाहिँ टिम स्पिरिटको भावनाले हामीलाई चाहिँ देश विदेशमा सहयोग गर्ने, वास्तवमा चाहिँ दोबिलाको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ सम्झिनै पर्छ हाम्रो चाहिँ सहारा युके, सहारा हङकङलाई, किन भन्दा उहाँहरूको ठुलो सहयोगले हामीले चाहिँ त्यो एकाडेमी चाहिँ निर्माण गर्न सक्यौँ त्यहाँ जग्गा किनेर। र विशेष हामीले चाहिँ किन भन्दाखेरि सबै व्यक्ति व्यक्तिलाई जस्तो नेपालमा एउटा राज्यको सहयोग बिना व्यक्तिले नै चाहिँ एउटा चाहिँ डोनेसन दिएर हामीले त्यो जग्गा खरिद गर्नेदेखि लिएर त्यो निर्माण गर्नेदेखि लिएर हामीले 63 सालमा किनेको जग्गा 66 सालमा त्यसको शिलान्यास गऱ्यौँ। त्यसको 69 माघको 26 गते विधिवत उद्घाटन गरेर 70 सालबाट हामीले चाहिँ त्यहाँ फेरि नेपाल अधिराज्यभरिको कठिन परिस्थिति विपन्न वर्गको बालकहरूलाई चाहिँ हामीले चाहिँ राखेर त्यो एकाडेमी सञ्चालन गऱ्यौँ। अहिले त्यो तेस्रो त्यो ब्याचको पनि पास आउट भएर फेरि अहिले चौथो ब्याचको बच्चाहरू, जुन बच्चाहरू अहिले फेरि हामीसँग चाहिँ 16 जिल्लाको 30जना बाबुहरू त्यहाँ अहिले आश्रित छ। र यसरी त्यो एकाडेमीको निर्माणबाट स्पेसली त्यसको चाहिँ यो गोल्ड कपबाट बचेको पैसाले हामीले एउटा उद्देश्य लिएर, किन भन्दा एउटा गोल्ड कपमा हामी कति वर्ष माग्ने त, एउटा पवित्र उद्देश्य हाम्रो चाहिँ यो गोल्ड कपबाट बचेको रकम जुन कठिन परिस्थिति विपन्न वर्गको बालकहरूको लागि हामीले खर्च गरेको छौँ। आज हामी 26 वर्षसम्म यो संस्थामा लाएर हामी कन्टिन्युज आज यत्रो साथीहरू हामी चाहिँ 120-30 जना नेपालमै छौँ भने हाम्रो चाहिँ सारा युके, सहारा हङकङ, सहारा अस्ट्रेलिया र स्पेसली हाम्रो मुख्य प्रायोजकलाई हामीले चाहिँ बिर्सिनुहुन्न आज उहाँहरूको चाहिँ हिमश्री फुड्स प्रणालीको रारा च्याउचालाई, किन भन्दा उहाँहरूले कहिले पनि यो प्रायोजकलाई आफ्नो सङ्कटकाल, तपाईँको सङ्कटकाल भनेन, कोभिड भनेन, आफ्नो फ्याक्ट्री बन्द हुँदा पनि उहाँहरूले यसलाई स्पोन्सर गरिदिनु भयो। यस्तो एउटा टिम स्पिरिट मिलेको छ यसमा। हामीले पनि आफ्नो चाहिँ सबै कुरा त्यागेर हाम्रो साथीभाइले, हाम्रो पदाधिकारी, हाम्रो सदस्यहरू, फेरि स्पेसली हामीलाई चाहिँ एकदम मिडियाले आज हामीले त्यो दोबिलामा जग्गा किन्दा मिडियाले सानो एउटा चाहिँ सहयोग दिँदा पनि त्यसको प्रचार प्रसार गरिदिने, त्यहाँ दिन प्रतिदिन त्यो चाहिँ डोनेसन दिने व्यक्तिहरू चाहिँ आइदियो। तर यस्तो सबैको एउटा चाहिँ टिम स्पिरिटको भावनाले यो एउटा चाहिँ नेपालको नमुना खालको एउटा एकाडेमी बनेको छ होइन। त्यसमा म सम्पूर्णलाई आज एउटा यति एकाडेमीको चाहिँ एउटा कुरा निकाल्दा मैले यति मौका पाएँ कि म चाहिँ सबैलाई त्यसमा प्रत्यक्ष अप्रत्यक्ष स्पेसली मैले thanks दिनुपर्ने चाहिँ सहारा युके, सहारा हङकङ अनि हाम्रो चाहिँ के अरे पत्रकार मिडिया साथीहरू र हाम्रो मुख्य प्रायोजक होइन, यसरी हामी सबैको चाहिँ सहयोगले त्यो चाहिँ निर्माण भएको छ र आज त्यो चाहिँ एउटा नेपालको चाहिँ गहना हो जस्तो चाहिँ मलाई लाग्छ फुटबल क्षेत्रमा। किनभने हामीले एउटा कठिन परिस्थिति विपन्न वर्गको बालकहरूलाई त्यहाँ राखेर एउटा आवश्यक रूपमा उहाँहरूलाई शिक्षा, स्वास्थ्य, खेलकुदको क्षेत्रमा हामीले त्यो लगानी गरेका छौँ। हामी एकदमै चाहिँ खुसी छौँ र यही हिसाबले एउटा राष्ट्रिय स्तरको खेलाडीहरू पनि त्यसले निकालिराखेको छ। जस्तो हाम्रो त्यही 58 सालमा हाम्रो अनिल गुरुङ दियौँ भने हाम्रो 61 सालकोले अजित भण्डारी दियौँ, हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ 70 सालकोमा चाहिँ हाम्रो चाहिँ के अरे यो हाम्रो चाहिँ के अरे 69 70 सालको हाम्रो चाहिँ यो विशाल नेपाली भाइ अस्ति हाम्रो चाहिँ राष्ट्रिय टिममा 19मा पनि पऱ्यो। यसरी अब किन भन्दा वास्तवमा त्यो फुटबल खेलाडी नै हामीले राखेको चाहिँ होइन, हाम्रो त्यो क्राइटेरिया छुट्टै छ। अलिकति त्यसमा बस्नलाई एउटा कठिन परिस्थिति र विपन्न परिवारको त्यसमा बुवा आमा एकजना गुमाएको हुनुपर्छ। त्यसरी हामीले त्यस्तोलाई फुटबल बनाउँदा त्यही पनि त्यस्तो निस्किराखेको छ। हामी चाहिँ एकदम खुसी छौँ यसमा। म चाहिँ स्पेसली सहारा एकाडेमी निर्माण खरी त्यो बनाउँदा होस् अथवा चाहिँ यो सहारा क्लबले सञ्चालन गरेको आहारा र अहिले पोखरा गोल्ड कपमा आउँदा चाहिँ यति सबैले सहयोग गरिदिनु भएको छ। यो सहयोग दिनेप्रति मैले धन्यवाद दिएर सक्दै सक्दैन, किन भन्दाखेरि यति ठुलो माया र सद्भाव दिएर आज यसले चाहिँ देश विदेशमा होइन तपाईँको चाहिँ हिजो मात्रै हामीले चाहिँ अस्ति मात्रै कान्तिपुरमा त्यस्तो राम्रो एउटा न्युज आयो, हामीलाई त्यो 26 वर्ष हामीले दुःख गरेको बिर्स्यौँ। नेपालको एउटा मात्रै यो टुर्नामेन्ट होइन तपाईँको जुन कि चाहिँ काठमाडौँभन्दा नि उत्कृष्ट छ भन्ने कुरा ल्याउनु भयो, त्यही हो हामीले कमाएको। त्यही हामी यसमा एकदम खुसी छौँ। यसमा सम्पूर्णलाई पुनः म चाहिँ धन्यवाद दिन चाहन्छु।
जस्तो कि गोल्ड कप त थुप्रै हुन्छ देशभरि, अहिले त च्याउ उम्रेको जत्तिकै चाहिँ गोल्ड कपहरू हुन थालेको छ होइन। तर सहारा चाहिँ के हिसाबले फरक छ जस्तो लाग्छ? यो सहाराले गर्ने यो आहारा चाहिँ के हिसाबले फरक पृथक छ जस्तो चाहिँ यहाँलाई लाग्छ?
यसमा एउटा चाहिँ अब यो कुरो चाहिँ वास्तवमा त अब अरूले मूल्याङ्कन गर्ने हो, तर अब हामीलाई लागेको कुरा हामी साथीभाइ पनि एउटा छलफल गर्छौँ। हामी चाहिँ कहिले पनि हामीले चाहिँ हाम्रो भनेन, हामीले राम्रो कसरी राम्रो बनाउने यो गोल्ड कपलाई। जस्तो आज चाहिँ मैले चाहिँ एउटा चाहिँ कुनै हामीलाई माया गर्ने मान्छेले चाहिँ यो गर्दैनौ न भनेर त्यो कुराको पछाडि हामी हिँडेको भए सायद हाम्रो गोल्ड कप पनि त्यस्तो हुन्थ्यो होला। तर हामीले कहिले पनि त्यो राम्रो कुरा आयो भने हामीलाई त्यसलाई फलो गर्ने, तर नराम्रो कुरा छ भने त्यसलाई फलो नगर्ने, जस्तो सुकै होस्। हामी त्यसको चाहिँ एउटा चाहिँ प्रतियोगिताको नीति नियम निर्देशन एन्फाले दिएको चाहिँ नेपालमा हुने एउटा प्रतियोगिता मात्रै हाम्रो हो भन्ने चाहिँ छ। हामीलाई धेरै गाह्रो छ, हामीले त्यो नियम मान्दाखेरि हामीलाई धेरै कुराले पछाडि पारेछ, तर त्यही फेरि नियम नमानेर हाम्रै लेभलको प्रतियोगिताहरू देश विदेशमा चाहिँ 100वटा भइरहेछ, तर हामी मात्रै त्यो नियम मानेर गर्दाखेरि त्यही कारणले पनि आज हाम्रो प्रतियोगितालाई चाहिँ नेपालको उत्कृष्ट प्रतियोगिता भन्न सकेको हो र हामीले त्यो कमाउन सकेको हो भन्ने हामीलाई लाग्छ। हाम्रो मेन उद्देश्य भनेको हामी चाहिँ कुनै पनि चाहिँ नीति निर्देशन नियम एन्फाको रुल्स अनुसार हामी प्रतियोगिता गरिराखेको हुनाले नै हामी आज चाहिँ उत्कृष्ट हुन पुगेको जस्तो चाहिँ मलाई लाग्छ।
अन्त्यमा जस्तो यो फुटबल त खास खेल हो है, तर यो भावनासँग पनि जोडिएको छ। यो आहाराको एकदम भावना, फुटबल भावनासँग जोडिएको छ।
एकदम।
यो हिसाबले चाहिँ तपाईँहरूले यसलाई कसरी लिनुभएको छ अथवा यसलाई पुरै पोखरावासीले कसरी लिएको छ?
यो त आज हामी पोखरेलीवासी त यति गर्व छौँ, हामी छाती ठुलो छौँ। किन भन्दाखेरि हामीले वास्तवमा के छ भने हामीले यो फुटबललाई मात्रै चाहिँ यसलाई चाहिँ लिएर हिँडेको भए सायद हामीलाई कति सहयोग गर्ने व्यक्तिहरू पनि हुन्थेन होला। तर फुटबल त हाम्रो एउटा थिम हो, एउटा हाम्रो मोटो हो। तर हामीले फुटबलबाट पनि आज चाहिँ एउटा चाहिँ सोसियल काम गर्न सक्छ, यति खालको एउटा भावना हामीलाई चाहिँ टच गरेर चाहिँ हामी त्यो खालको एउटा उद्देश्य लिएर कठिन परिस्थिति विभिन्न वर्गको बालकहरू हामीले चाहिँ एउटा सुरुवात एउटा 30जना बच्चालाई राखेर उसको शिक्षा दीक्षा जुन उसको एउटा भविष्य बनाउन हामी लागेछौँ। त्यसैले पनि आज यो प्रतियोगितालाई सहयोग गर्ने हातहरू दिन प्रतिदिन बढे जस्तो चाहिँ हामीलाई लाग्छ। किन भन्दा प्रतियोगिता गरेर मात्रै त्यसको चाहिँ केही रिजल्ट थिएन भने, उद्देश्य थिएन भने हामीलाई पनि धेरै गाह्रो हुन्थ्यो होला। तर हामीले त्यो यो प्रतियोगिता गरेर यस्तो उद्देश्य छ भनेकोलाई हामीलाई आज दिन प्रतिदिन हाम्रो सहयोगी हातहरू बढेको छ। र यसरी नै फेरि हामीलाई हाम्रो टिम सबै चाहिँ किन भन्दाखेरि निरन्तर लाग्न चाहिँ हामीलाई जोस जागर पनि बढेको छ। र फेरि स्पेसली यसमा के छ भने हाम्रो यस्तो पवित्र उद्देश्य भएको हुनाले आज मिडिया होइन तपाईँको चाहिँ हाम्रो स्पोन्सरहरूले पनि बारम्बार हामीलाई चाहिँ सहयोग गरिराखेको छ। त्यसले गर्दा पनि पक्कै पनि यो एउटा चाहिँ दुइटै कुरामा हामी चाहिँ एउटा उद्देश्यमा चाहिँ हामी पुग्न सकेको जस्तो फुटबललाई पनि हामी एउटा उत्कृष्ट खेलाडीहरू निकाल्न सकिरहेछौँ। एउटा फुटबलबाट एउटा पोखरामा चाहिँ एउटा आन्तरिकदेखि बाह्य पर्यटन पनि हामीले भित्राउन सकेछौँ भने फेरि अर्को पार्ट भनेको हाम्रो एउटा चाहिँ पवित्र उद्देश्यमा चाहिँ हामी लागिरहेको छौँ। त्यसैले पनि यसलाई हामीलाई चाहिँ किन भन्दा हामी जति दुःख कष्ट गरे पनि हामीलाई चाहिँ त्यो चाहिँ एउटा आनन्द फिल चाहिँ हुन्छ।
देशकै पुरानो मध्येको एक अनि निरन्तर आयोजना हुँदै आएको फुटबल प्रतियोगिता आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको 24औं संस्करण मिति 2081 माघ 22 देखि फागुन 3 गतेसम्म। सहभागी टोलीहरू ए डिभिजन क्लबहरू, मोफसलका क्लब र विदेशी गरी 10 देखि 12 टोली।
प्रतियोगिता आयोजना हुने स्थान पोखरा रङ्गशाला। प्रत्यक्ष प्रसारण हाम्रो खेलकुद.कममा।